भित्र चाहिँ काँडा हुँदैन? ए यताबाट पनि पुरै यसरी माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो टाउकैसँग रहेछ है, प्योर खसी हो। सिँगी कसरी छ? 1000 रुपियाँ के.जी? आम्मा, धेरै महँगो रहेछ विराटनगरमा चाहिँ सिँगी। यसरी म त्यो पर पर पनि पुगेको छु साथीहरू, यतिको भिड छ। दसैँको भाले यो है। ए कसरी दिनु मुङ्ग्री? 350 टाका। भुन्ना कसरी? भुन्ना चाहिँ
10 टका गोटा, 25 को 3, 20 को 3, 20 को 4।
पुरै सब्जीको लाइन रहेको छ। 30 रुपियाँ किलो रहेको छ टमाटर चाहिँ। ए आफै पाल्नु भएको? ए घरमै पाल्नुहुन्छ है? तपाईँले कसरी दिनुभयो काउली? 40? त्यो त 10 रुपियाँले भन्दैछ त। ए गाठा नभएर। ए हेलो साथीहरू, सेवारो, नमस्ते, गुड आफ्टरनुन। र अहिले चाहिँ भने दिनको ठ्याक्कै 4 4:30 भइसकेको छ साँझको। र म चाहिँ आएको छु आज विराटनगर हाट बजार। विराटनगर हाट बजार होइन यो, विराटनगर हाट बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। यो बजार चाहिँ हरेक हप्ताको शनिबार लाग्छ साथीहरू। र देख्न सक्नुहुन्छ यसरी लागेको छ विराटनगर हाट बजार चाहिँ। यतापट्टिबाट मान्छेहरू यति धेरै आवत जावत गरिरहेको छ। यहाँ यतापट्टि मकैहरू छन्। कसरी आन्टी मकै? 100को चारवटा। पोलेको पनि? पोलेको 30 रुपियाँ गोटा। सस्तो पो रहेछ त अनि विराटनगरमा त्यस्तरी। यहाँ पार्किङ छ, यहाँ भालेहरू रहेछ। कसरी दिनुभयो भाले? 800 रुपियाँ यतिको। कुन भाले हो यो? लोकल? लोकल भाले रहेको छ यो चाहिँ। यतापट्टि पुरै भाले रहेको छ। आहा, यो कति हो दाइ भाले? ए 900को 850, यत्रो 850को भाले यत्रो आउँदो रहेछ। आहा, पुरै अन्डाहरू चाहिँ। अन्डाहरू चाहिँ कसरी छ?
नहीं, आदमी तो हमको बर्बाद करेगा वो।
कसरी अन्डा?
यो 60 रुपियाँ जोडे, त्यो 50। 10 टका कितना?
ए 50 रुपियाँ जोडी। यो चाहिँ हाँसको? यो चाहिँ हाँसको हो? ए 60 रुपियाँ जोडी, 50 रुपियाँ जोडी। हाँसको चाहिँ सस्तो रहेको छ। यता पनि रहेछ भालेहरू चाहिँ। कति आन्टी यो भालेको दाम? 1400को भाले यो है। ए अन्डा चाहिँ? ए अन्डा भने चाहिँ हाँस चाहिँ गोटाको? लोकल हाँस हो यो, 800 रुपियाँ गोटा। हजुर म लाने नलाने आन्टी, यहाँ भिडियो गर्न मात्रै आएको क्या, तपाईँलाई दाम सोधेको, नरिसाउनु ल। यसरी लागेको छ ल विराटनगर हाट बजार चाहिँ। यसरी सफारीहरू पनि आउँदैछ यतापट्टि। आमामा आन्टीको त अन्डा कति रहेछ त? यसरी लागेको छ। यो चाहिँ कृषि एक्सपो भनेको रहेछ। यहाँ चाहिँ ठ्याक्कै हेर्न सक्नुहुन्छ तपाईँहरूले। एक्सपोमा पाल्नुहुने सम्पूर्ण मानव रहेछ। यो ठ्याक्कै कृषिको लेखिदिएको रहेछ यहाँनिर। आन्टीको हाँसको पनि छ आन्टी अन्डा?
हाँसको पनि छ, कुखुराको पनि।
हाँसको चाहिँ कसरी?
25।
25 रुपियाँ गोटा। कुखुराको चाहिँ? कुखुराको नि 25 25, दुइटै 25 25।
30 रुपियाँमा बेच्दै थियो अब।
ए हाँस चाहिँ कसरी दिनुभयो?
हाँ, 750।
750को हाँसहरू। यो चाहिँ बिचरा भाले पनि रहेछ। कालो भाले कसरी दिनुभयो?
यो 700, 650।
ए आफै पाल्नुभएको? ए घरमै पाल्नुहुन्छ है? यसरी देख्न सक्नुहुन्छ यहाँ माटोको भाँडाको आइटमहरू। यतापट्टि चाहिँ यो हँसियाहरू राख्नुभएको रहेछ अङ्कलले। यतापट्टि नाङ्लोहरू रहेको छ। नाङ्लो कसरी हो? 200 रुपियाँ गोटा है नाङ्लो। कुचो झाडहरू रहेको छ। यतापट्टि पुरै कपडाको लाइनहरू रहेको छ भने यसरी देख्न सक्नुहुन्छ हाट बजार एकदमै भिडाम भिड छ। आमाको यहाँ आन्टीको यस्तो सामानहरू राख्नु भएको रहेछ। यस्तो भिड छ साथीहरू पर परसम्म पनि। यतापट्टि पुरै सागसब्जीको लाइन रहेको छ। आहा, कसरी मुठा साग? 10 रुपियाँ मुठा है। सानो बहिनी पनि बसेछ, हाँस्दैछ है बहिनी। यतापट्टि फुड स्टल रहेको छ। आवाज मान्छेहरू आउने जाने यत्तिकै भिडाम भिड छ साथीहरू, हेर्न सक्नुहुन्छ यस्तो भिड छ। यसरी म त्यो पर पर पनि पुगेको छु साथीहरू, यत्तिको भिड छ। यतापट्टिबाट यो गेट छक्क दुइटा आउने जाने गेट रहेको छ। यतापट्टिबाट पनि देख्नुहुन्छ यत्तिको भिड। ल अब भने म चाहिँ भने अब विराटनगर हाट बजार चाहिँ एक्सप्लोर गर्ने साथीहरू। भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धेरै पछि यतिको भिडभाड भएको बजार चाहिँ आइपुगेको छु म चाहिँ।
सरी, यसरी बाइक चाहिँ भित्र हालेको रहेछ यहाँ। यसरी देख्न सक्नुहुन्छ पुरै आलु टमाटर रहेको छ। सबैको मूल्यहरू बुझ्नेछु म चाहिँ। देख्नुहुन्छ तपाईँहरूले पुरै सब्जीको लाइन रहेको छ। 30 रुपियाँ किलो रहेको छ टमाटर चाहिँ। यतिको भिड छ। आहा, ल यसरी लाग्दो रहेछ विराटनगर हाट बजार चाहिँ। यतापट्टि पनि लागेको छ माथि माथिबाट। यसरी देख्न सक्नुहुन्छ यतिको भिड छ। ल काउलीहरू रहेको छ। कसरी भन्दा? 10 रुपियाँ केजी? ए गोटामै दिनुभयो? ए काउली चाहिँ 15 रुपियाँ किलो रहेको छ काउली चाहिँ। ल यसरी लागेको छ हाट बजार चाहिँ। कत्रो कत्रो फर्सी हो आमामामा। यहाँ त देख्नुहुन्छ तपाईँहरूले फर्सी चाहिँ। कसरी यो फर्सी? ए काटेर बेच्नुभएको 60 रुपियाँ किलो। यो चाहिँ कुन दाल हो?
यो कुर्थी दाल भन्छ, गगत हो, गगत।
कुर्थी गहत हो। ए कसरी दिनुभयो गहत चाहिँ? आमाको हो। ए कालो दाल चाहिँ
कालो दाल 200 रुपियाँ।
200 रुपियाँ केजी। ए यसरी राख्नु भएको छ। ल यतातिर चाहिँ पुरा बिँडो चप आलु चपहरू रहेछ। यहाँ चाहिँ खसी बजार पनि लाग्दो रहेछ। यसरी देख्नु सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ खसी बजार पनि लाग्छ हो? अँ खसीको बजार हो। यतापट्टि चाहिँ खसी बजार देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पुरै मसलाको आइटमहरू रहेको छ। आहा, बेसारदेखि लिएर यो जौ पनि रहेको छ। यहाँ चाहिँ जिरा मरिचहरू सबै यस्ता ओखतीहरू रहेको छ। यो पुरै देख्नुहुन्छ तपाईँहरूले। यहाँ के के हो नाम सोध्न भ्याइँदैन, यस्तो भिडाम भिड छ। यतापट्टि पनि यतिकै धेरै भिड छ र यतापट्टि बढी जसो भिड चाहिँ यतापट्टि रहेको छ। म चाहिँ यतापट्टि पस्न सक्छु यसरी। यहाँ चाहिँ कसरी छ राजमा? कसरी छ राजमा? छ नि कसरी हो? 230 रुपियाँ केजी राजमा चाहिँ। यहाँ चाहिँ पुरै यसरी लागेको छ बजार चाहिँ। तपाईँहरूलाई देख्न सक्नुहुन्छ पर परसम्म पनि यसरी। यतापट्टि पनि लागेको छ यतिको। र म चाहिँ यो साइड छिर्दैछु साथीहरू। अब भने साँझको 4:30 भइसकेको छ। 4:30मा यतिको धेरै भिड छ। यो चाहिँ कसरी हो हजुर? 80 रुपियाँ केजी। 80 रुपियाँ रहेछ। यसको नाम त के पो?
गाजर।
गाजरै हो पनि, अर्को खालको गाजर रहेछ है। यो चाहिँ कोसा?
1 किलो 70, 1.5 किलो।
1 किलो 70। यो लसुन हजुर पाव 80। ए यसरी लागेको छ, देख्नुहुन्छ तपाईँहरूले। ल यहाँ यस्तो भिड रहेको छ, तपाईँहरूलाई देख्न सक्नुहुन्छ। यसरी लागेको छ हाट बजार चाहिँ यहाँको। यहाँ चाहिँ के को भिड रहेछ सब्जीमा यति यसरी। कसरी ब्रोकाउली? काउलीको दाम घटेर 10 रुपियाँ किलै भइसकेको छ विराटनगरमा चाहिँ। 10 रुपियाँ किलै रहेको छ काउलीको दाम चाहिँ। तपाईँले चाहिँ कसरी दिनुभयो काउली? 10 रुपियाँ। मुला चाहिँ हजुर 20 रुपियाँ। ए खाएर त्यो टमाटर मसिनो खालको टमाटरहरू रहेको रहेछ। यसरी देख्न सक्नुहुन्छ पुरै। यहाँ चाहिँ अलिकति भिड रहेको छ, पस्ने अप्ठ्यारो भयो यसरी। ए टमाटर कसरी दिनुभयो अङ्कल? 35 30। यो ठुलो चाहिँ 30। यसरी रहेको छ। ल यतिको धेरै भिड रहेको छ, यता पनि रहेको छ। तपाईँलाई कसरी दिनुभयो काउली? 40? त्यो त 10 रुपियाँले भन्दैछ त। ए गाँठा नभएर। ए टमाटर चाहिँ कसरी दिनुभयो? 50ले। यो 30। बेथु चाहिँ 10 रुपियाँ केजी। 10 रुपियाँ केजी? 40 रुपियाँ केजी, 10 रुपियाँ पावा रहेको छ। यस्तो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले विराटनगर बजारमा चाहिँ। यतापट्टि पनि यतिकै धेरै भिड रहेको छ। बेथु साग चाहिँ यसरी जोगिसकेको हुन्छ यहाँनिर। 10 रुपियाँ पावा रहेको छ बेथु साग चाहिँ। 20 टका रहेको छ काउली चाहिँ। काउली कसरी? 20 रुपियाँ केजी। ए टमाटर चाहिँ ठुल्ठुलो टमाटर रहेछ यहाँ। कसरी?
टमाटर 30 रुपियाँ किलो, 1 किलो
ए लामो खुर्सानी
खुर्सानी 20 रुपियाँ पाउ।
20 रुपियाँ पावा, 20 को 80 रुपियाँ केजी रहेको छ लामो खुर्सानी।
थोरै बच्यो अब 8-10वटा बच्यो, 30 रुपियाँ गोटा, 30 रुपियाँ गोटा जुन लानु।
हजुर, सबै 30 रुपियाँ गोटा।
यो 25 रुपियाँ,
जुन ल यो चाहिँ सानो चाहिँ 25,
यो 20 रुपियाँ किलो,
20 रुपियाँ किलो। यो
यो 20 रुपियाँ पाउ, त्यो 5 रुपियाँ मुठा,
20 रुपियाँ पाव। ए 500 रुपियाँ मुठा। अदुवा?
अथवा 25 रुपियाँ पाउ।
ए यतापट्टि चिया 60 रुपियाँ केजी, प्याज चाहिँ 10 रुपियाँ घटेछ, 60 रुपियाँ केजी रहेछ प्याज चाहिँ। यसरी धनियाँ कति छ यहाँ। ल अब साँझको टाइममा चाहिँ खुसामार हुन्छ तरकारीहरू यहाँ सस्तोमा छ नि, 10 रुपियाँ केजी नै सबै। माछा बजार चाहिँ यतापट्टि रहेको छ यहाँको, देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ पुरै खसीकै टाउको रहेछ। यसरी खसी कसरी हो?
600।
600 रुपियाँ केजी। यस्तो टाउकैसँग रहेछ है, प्योर खसी हो। 600 रुपियाँ केजी?
पाठी हो दाइ,
ए पाठी हो, त्यही भएर 600 रुपियाँ। खसी कसरी छ?
खसी 1100।
1100 रुपियाँ केजी। ए यो पुरै लाइन चाहिँ माछाको रहेको छ। खसी तिम्रो मात्रै हो, अरू छैन खसी यहाँ? ए उतापट्टि रहेछ अङ्कलको खसी, त्यहाँ मछली रहेको छ। ल आहा, कसरी दिनु अङ्कल?
600, 600।
600 रुपियाँ केजी।
मासु 600।
ए पाठाको हो? पाठीको। ए खुट्टा चाहिँ
खुट्टा 250 चारटाको,
अढाईको चार,
चारटाको 250।
चारवटाको 800 हो। ए
मिलाएर दिइहाल्छु।
फोटो खिच्दैछु। यताबाट चाहिँ माछाहरू रहेको छ पुरै। यो चाहिँ कुन माछा पो हो?
यो सिँगी माछा किलोको 1000।
सिँगी कसरी छ? 1000 रुपियाँ केजी? आम्मा, धेरै महँगो रहेछ विराटनगरमा चाहिँ सिँगी माछा चाहिँ। यो चाहिँ
यो 250।
कुन हो? यो चाहिँ रेवा माछा 250 रुपियाँ रहेछ।
रेवा माछा।
यतापट्टि चाहिँ जलकपुर रहेको छ। जलकपुर कसरी दिदी?
300 भाइ।
ए 300 रुपियाँ केजी जलकपुर चाहिँ। यतापट्टि रहेको छ जलकपुर बिगेट। बिगेट कसरी?
320 रुपियाँ।
बिगेट चाहिँ 320 रुपियाँ केजी। ए मुङ्ग्री 300 रुपियाँ मुङ्ग्री चाहिँ। यो चाहिँ 300 नै हो सबै है। यस्तरी देख्नुभयो तपाईँहरूले माछा चाहिँ। यतापट्टि पुरै यो सबै माछाको लाइन रहेको छ यहाँ चाहिँ। यहाँ चाहिँ सानो बहिनीले पनि काट्दै हुनुहुन्छ माछा। कसरी माछा बहिनी?
कुन माछा दाइ?
हौ त काट्दै गरेको कुन हो यो?
250 जितो होला। कमल कार जितो।
कमलकार है। ए राम्रो माछा हो यो।
राम्रो रौ माछा
ए रहु चाहिँ कसरी?
300। कति लानु?
300 रुपियाँ केजी। ए राम्रो हुन्छ।
रौ पनि राम्रो हुन्छ।
ए ल यतापट्टि पनि रहेको छ पुरै माछाहरू चाहिँ यहाँ कटिङ गरेर राखेको छ। यो चाहिँ कुन माछा पो हो?
रौ
रहु है। कसरी यो ठुलो चाहिँ?
800।
800 रुपियाँ। यो जलकपुरै हो यो?
बुवाली माछा
बुवाली? ए कसरी बुवाली चाहिँ?
एउटै रेट हो,
300 नै 300?
800 हो केजी।
ए यो 800 रुपियाँ केजी। ए जलकपुरहरूभन्दा धेरै महँगो रहेछ त यो त, डबल महँगो रहेछ है।
यो माछा महँगै हो।
गुवाली माछा। जलकपुर चाहिँ कसरी? 280 दिनुभयो तपाईँले, 300ले दिइरहेछ उता। यहाँ चाहिँ पुरै भुरामा चाहिँ लोकल माछाहरू रहेको छ। अह कसरी हो दाइ?
यो 150 रुपियाँ पाउ।
कुन माछा हो?
मारा माछा।
मारा माछा। यो चाहिँ भुन्ना।
यो भुन्ना
कसरी भुन्ना चाहिँ?
है, अपना हाथ से मार के लाबै है।
भुन्ना चाहिँ कसरी? यो चाहिँ 100 रुपियाँ, 400 रुपियाँ केजी।
100 रुपियाँ पाउ।
लोकल माछा पो सस्तो रहेछ त।
यो लोकल माछा हो।
अन्त नि भुन्ना माछा। यसमा कति काँडा हुन्छ?
लोकल माछामा अलिअलि काँटा हुन्छ हुन्छ।
हुन्छ हुन्छ है। ए काँडा नभएको चाहिँ सही रहेछ नि त। यतापट्टि पनि यत्तिकै धेरै माछा छ।
रौ माछा छ, रौ माछा जलकपुर।
रौँ माछा
हजुर कुन लानुहुन्छ?
जलकपुर, त्यो सानो खालको जलकपुर रहेछ है।
300।
ए यो चाहिँ कुन हो यो?
300 त रेवा हो।
रेवा 300 रुपियाँ केजी। यस्तो माछा त कतै छ विराटनगरमा। यतापट्टि पनि पुरै छ माछा। यहाँ पनि छ मसिनो खालको माछा चाहिँ। यहाँ पनि रहेछ भाइ रेवा 200 नै दिइरहेछ यहाँ चाहिँ। फेरि यहाँ रहेछ। यो चाहिँ कसरी हो?
125 रुपियाँ।
कुन माछा अङ्कल यो?
टेङ्गरा माछा
टेङ्रा माछा। यो चाहिँ कोठी माछा है।
कोठी हो,
यो बुहारी माछा, खोलाको माछा हो नि यो त।
बुहारी हो। हजुर
ए आफै पक्रिनु भएको?
हजुर।
काँडा नभएको चाहिँ कुन हो?
बिना काँटा माछा हुँदैन।
होइन कम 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 बुहारीमा कम माछा काँडा हुन्छ? काँडै हुँदैन?
कहाँ
ए कसरी केजीको बुहारी?
500।
500। तपाईँकोमा फेरि अर्कै रहेछ त नि।
सबै माछा हो।
कौवै कसरी हो चाहिँ? आमा यसको त यस्तो दुरो हुँदो रहेछ है। भित्र चाहिँ काँडा हुँदैन? ए बुहारी माछा चाहिँ लानुपर्छ कि के हो? कसरी अङ्कल बुहारी माछा? 500 रुपियाँ केजी? ए बुहारी माछा चाहिँ 500 रुपियाँ केजी राम्रो छ। यहाँ लोकल माछा यता पनि रहेको छ। माछाहरू चाहिँ यसरी राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले। रेवा बुहारी माछा रहेको छ। यसरी भिड देखेको छ यहाँ चाहिँ पुरै। यहाँ चाहिँ कुन कुन रहेछ? यहाँ चाहिँ कुन कुन छ? रेवा, सबै रेवा 200 रुपियाँ किलो। ए माछा चाहिँ यसरी देख्न सक्नुहुन्छ। माछा बजार यति धेरै भिड छ। यस्तो लाइनले माछा बजार चाहिँ तपाईँहरूले भिड देख्न सक्नुहुन्छ। यता अब यहाँ चाहिँ एकदमै ठुलो ठुलो माछाहरू रहेको छ। यस्तो बुहारी माछाहरू छ। ल यस्तरी देख्न सक्नुहुन्छ माछा बजारहरू तपाईँहरूले। म त भिडियो कसरी दिनु मुङ्ग्री? 350 टाका। ए यताबाट पनि पुरै यसरी माछा देख्न सक्नुहुन्छ तपाईँहरूले। माछा म युट्युबमा देखाउने, युट्युबमा हेर्नु न। नजिक आउनु भन्दै हुनुहुन्छ दिदी चाहिँ। यस्तो भिड रहेको छ। माछा माछा छ यहाँ, माछै माछा पुरै। खसी यहाँ छ, खसी भन्दा पनि पाठीहरूको मासुहरू रहेछ यहाँ चाहिँ। यहाँ लौकाहरू यस्तो राम्रो राम्रो लौकाहरू निक्लेछ। यतापट्टि चाहिँ बैगनहरू टन्नै छ, प्याजहरू रहेको छ। यस्तो भिड छ कि बजार चाहिँ साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। यसरी लोकल धनियाँ कसरी? 10को 3 मुठा। म सस्तो दिनुभयो त अनि। ए लाने लाने होइन अङ्कल, सस्तो सस्तो दुई। यसरी देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ दालहरू रहेको छ। यहाँ चाहिँ राजमा कसरी दिनु आन्टी?
राजमा यो 250, यो 220।
250 रुपियाँ राजमाको दाम चाहिँ, 250 200 रुपियाँ केजी। काउलीहरू प्रशस्तै मात्रामा छ बजार चाहिँ नै बजार यस्तो भिड रहेको छ। अब भिडभाडमा यहाँ चाहिँ क्याप्सिकम कसरी हो? 100 रुपियाँ केजी? होइन सोधेको तपाईँलाई। ए यस्तरी लागेको छ। ल बजार चाहिँ भाइको सबै रहेछ है। कति बेच्यो आज? कसरी दिनुभयो? 500 रुपियाँमा? आमा कति सस्तो धनियाँ। यो चाहिँ कति रुपियाँ मुठाहरू हो? यहाँ चाहिँ भाग कसरी भाग लाउनु भयो? 10 रुपियाँ भाग लाउनु भएछ खोर्सानी चाहिँ। टमाटरमा खोर्सामार भइरहेछ, यस्तो राम्रो टमाटर रहेछ यहाँ चाहिँ। यतापट्टि चाहिँ कागती रहेको छ। कागती चाहिँ कसरी दिएछ? अब यहाँ त क्रस गर्ने पनि अप्ठ्यारो भयो त। यहाँ चाहिँ कागती कसरी अङ्कल दाइ?
10 टका गोटा, 25 को 3, 20 को 3, 20 को 4।
यसरी कागती देख्न सक्नुहुन्छ। यस्तो राम्रो कागती रहेछ। ल पुरै टमाटरमा यहाँ खोसामार रहेछ। कसरी दिएछ? कसरी भाइ टमाटर? 40ले दिएछ यहाँ टमाटर चाहिँ। यतापट्टि खोर्सानीहरू यत्तिकै धेरै भिड छ। यस्तो भिड देख्न सक्नुहुन्छ तपाईँहरूले बजारमा यतिखेर साँझको टाइममा चाहिँ। ल मुला कस्तो राम्रो राम्रो मुलाहरू रहेछ यहाँ चाहिँ। कसरी मुला? 40 रुपियाँ किलो मुला रहेको छ। ल त्यो चामल पनि बेच्न राख्नु भएको रहेछ। कुन चामल आन्टी हो? मन्सुली। कसरी दिनुभयो? 80 रुपियाँले केजीको। यहाँ पिठोहरू पनि राख्नु भएको रहेछ। पुरै पिठो चामलहरू राख्नु भएको रहेछ। ल अब यसरी घुमियो साथीहरू बजार चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो विराटनगर हाट बजार? यस्तो मजाले लागेको छ यहाँ, केहीको डिस्टर्ब छैन यहाँनिर। गाडी घोडा कुद्न पाएन यहाँ, त्यही भएर यतापट्टि पनि म चाहिँ गएँ साथीहरू, थोरै यतापट्टि निस्किहाल्नु पऱ्यो। र बिर्ता मोडभन्दा चाहिँ अलिक कम्ती नै लाग्दो रहेछ यहाँको बजार चाहिँ। बिर्ता मोडमा चाहिँ एकदमै भिड हुन्थ्यो। यतातिर पनि काउलीहरू चाहिँ प्रशस्तै मात्रामा छ। कसरी दिनुभयो काउली? भिडियो गरेपछि फर्किहाल्नुभयो। ल अब यहीँबाट यसरी निक्लिनु पऱ्यो म चाहिँ।
यहाँ फर्सीहरू पुरै काटेर दिनुहुँदैछ। कसरी दिनु फर्सी? 60 नै रहेको छ फर्सी चाहिँ। माथि पनि 60 नै रहेछ, एउटै मूल्यमा दिनुभएको छ 60। के चाहिँ आन्टी? यो लोकल हो? ए लोकल कोसा चाहिँ 60 रुपियाँ किलै रहेको छ। यस्तरी लागेको छ बजार चाहिँ यतापट्टि पनि। ल अब चाहिँ भने निस्किनु पर्ने हुन्छ साथीहरू बजारबाट चाहिँ। यहाँ चाहिँ सुन्तला कसरी रहेछ विराटनगरमा? सुन्तला कसरी हो दाइ?
150 यताको 100 उताको 80।
ए किवी चाहिँ?
केबी 200।
किवी 200 रुपियाँ केजी रहेको छ। यहाँ चाहिँ चाउमिन मोमो चाट भनेको छ, चाउमिन चाट मोमो पुरै भेज मात्रै छ यहाँ चाहिँ। चाउमिन समोसाहरू छोला पाउनुहुन्छ भने यतापट्टि चाहिँ पुरै यहाँ चाहिँ पुरा भक्का बनिँदैछ। टक्कसँगले यस्तो राख्ने भक्का पाक्दैछ साथीहरू। ल एक्सपो अवलोकन गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ भनेको छ। कृषि एक्सपो भनेको रहेछ यो चाहिँ। र यसरी बजार लाग्दो रहेछ यहाँ चाहिँ हरेक हप्ताको शनिबार। यहाँ चाहिँ पुरै मोमोहरू रहेको छ। यसरी सानो सानो मोमो, थुक्पा, चाउमिन, छोलाहरू खान सक्नुहुन्छ तपाईँहरूले भने। यतापट्टि लेडिजको सामानहरू रहेको छ यो लाइनमा पुरै। यो चाहिँ कुच्चोहरू, नाङ्लोहरू देख्न सक्नुहुन्छ भने। यहाँ चाहिँ रहेछ सिद्रा अलिकति रहेछ आन्टीको, यसरी देख्नुहुन्छ। यो कसरी हो यो आन्टी? 120 रुपियाँ केजी रहेको छ। झिङ्गे माछा? झिङ्गे माछा 200 रुपियाँ पावा, दुई चोको 800 रुपियाँ केजी रहेको छ झिङ्गे माछा चाहिँ। यहाँ चाहिँ थोरै कपडाको लाइनहरू रहेको छ। यसरी घुमियो विराटनगर हाट बजार चाहिँ। यहाँपट्टि चाहिँ पुरै जडीबुटीहरू यस्तै राख्नु भएको छ। यहाँ पुरै कुखुरा, अन्डा, हाँसहरू रहेको छ यो बाटैमा। यो चाहिँ यहाँनिर चाहिँ स्टार फ्रुट, यो कसरी हो? चारपाटे, चारपाटे होइन यसको नाम, स्टार फ्रुट पनि भन्छ नि, स्टार फ्रुट कि के भन्छ होइन ल। 10 रुपियाँ गोटा, 10 रुपियाँ गोटा दिनुभएछ। यो चाहिँ पुरै गरम गरम पकौडा समोसाहरू पकाउँदै हुनुहुँदो रहेछ। त्यतापट्टि पनि त्यही खालको लाइन रहेको छ। र यतापट्टि पुलमा पनि यतिको धेरै भिड छ साथीहरू। यहाँ भाइको फुड चाहिँ खतरा चलिरहेको छ, पुच्का हाउस, राजकुमार पुच्का हाउस। यहाँ पनि भक्का चाहिँ पाक्दैछ। जाडोमा भक्का खानु चाहिँ मलाई चाहिँ मन पर्दैन त साथीहरू भक्का चाहिँ। यतापट्टि थोरै कपडाको लाइन रहेको छ भने विराटनगर हाट बजारमा यतापट्टि यस्तरी रहेको छ। र आजलाई चाहिँ विराटनगर हाट बजारबाट चाहिँ बिदा लिनुपर्ने हुन्छ साथीहरू। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहे। See you next vlog. तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला साथीहरू। Bye bye, see you on next vlog, next video.